आज मिति 2082 साल भदौको 27 गते शुक्रबारको मेषदेखि मीनसम्मका 12 राशि हुनेहरूका लागि राशिफल, दैनिक राशिफल, पञ्चाङ्ग खण्ड, राहुकालको समय र आजको दिनलाई राम्रो गराउनको लागि मङ्गलाचरणका केही श्लोकहरूसहित म सदाझैँ आज पनि यहाँहरूबीच उपस्थित भएको छु। आउनुहोस्, आजको दिनलाई सुखमय गराउनको लागि, राम्रो आनन्दमय गराउनको लागि भगवानलाई स्मरण गर्दै, मङ्गलाचरण गर्दै पञ्चाङ्ग खण्डबाट हामी आजको दिनको शुभारम्भ गर्नेछौँ। ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। विक्रम सम्वत 2082 साल भदौको 27 गते, ईस्वी सन् 2025 सेप्टेम्बर 12 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1145, सिद्धार्थी नाम गरेको संवत्सर, भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ भने आज वर्षा ऋतु रहेको छ। शुक्रबार रहेको छ। आश्विन कृष्ण पक्षको पञ्चमी तिथि, भरणी नक्षत्र, व्याघात योग, तैतिल नाम गरेको करण रहेको छ भने मेष राशिमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। आनन्दादि योग अन्तर्गत मुदगर नाम गरेको आज योग रहेको छ। दिनमान 12 घडी 22 पला रहेको छ भने सूर्योदय बिहान 5 बजेर 48 मिनटमा, सूर्यास्त 18 बजेर 10 मिनटमा हुनेछ। पञ्चमी श्राद्ध आज रहेको छ। विशेष गरेर सिंह राशिमा सूर्य गोचर गर्दै हुनुहुन्छ, कन्या राशिमा मङ्गल गोचर गर्दै हुनुहुन्छ भने मिथुन राशिमा बृहस्पति र मीन राशिमा शनिदेव गोचर गर्दै हुनुहुन्छ। आउनुहोस्, अब हामी मेषदेखि मीनसम्मका 12 राशिका लागि आजको दिन के कस्तो व्यतीत हुनेछ, कसलाई उपासना गर्नुपर्छ, कसलाई भजेर हिँड्नुपर्छ, आजको दिनको लागि शुभ समय कुन बेलामा रहेको छ, अशुभ समय कुन बेलामा रहेको छ, समग्र कुराको जानकारी प्राप्त गरौँ। आउनुहोस्, ढिला नगरी शुभारम्भ गरौँ आजको दैनिक राशिफल खण्ड।
एरिस मेष राशि,
तपाईहरूका लागि आज केही अवसर प्राप्त हुने दिनका रूपमा पनि रहेको छ। कार्यक्षेत्रमा तपाईले विशेष अवसर पाउन सक्ने सम्भावना आज रहनेछ। तपाई विद्यार्थीवर्ग यदि हुनुहुन्छ भने आजको दिन सामान्य तपाईको रहनेछ भने पारिवारिक जीवन तपाईहरूका लागि आजको दिन राम्रो रहेको देखिन्छ। सामान्यतया व्यापारिक क्षेत्र हुनुहुन्छ भने तपाईहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। तपाई वैदेशिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिनको उत्तरार्धको समय तपाईको लागि केही नराम्रो हुन सक्दछ। मानसिक रूपमा केही चिन्ता बढ्न सक्ने सम्भावना रहन्छ। आजको दिनलाई समग्र पक्षहरू राम्रो गराउनको लागि, समग्र चिजहरू राम्रो होस् भन्नका लागि चाहिँ तपाईले भगवान शिवजीलाई स्मरण गर्दै आजको दिनको सुरुवात गर्नाले तपाईको आजको दिन शिवमय हुनेछ, सुखमय हुनेछ, आनन्दमय हुनेछ, कल्याणमय व्यतीत हुनेछ।
टरस वृष राशि,
वृष राशि हुनेहरूका लागि आज केही यात्राबाट तपाईले लाभ लिन सक्ने सम्भावनाहरू पनि रहेको छ। धार्मिक क्षेत्रमा तपाई हुनुहुन्छ भने आज तपाईको क्रियाकलापबाट धार्मिक प्रवर्धन हुने देखिन्छ। पारिवारिक साथ सहयोग मिल्नेछ। तर दिनको उत्तरार्धमा भने प्रेम सम्बन्धमा हुनेहरूका लागि केही घटबढ हुन सक्ने, केही विश्वासघातहरू हुन सक्ने सम्भावना आज केही सामान्य रहनेछ। यात्राहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईको लागि यात्राबाट विशेष लाभ लिन सक्ने दिनका रूपमा पनि रहेको छ। विशेष गरेर आज तपाईले भगवती लक्ष्मीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नाले तपाईको आजको दिन सुख आनन्दमय व्यतीत हुन सक्नेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज सामाजिक मान सम्मान प्रतिष्ठा बढ्ने दिनका रूपमा रहेको देखिन्छ। तपाई व्यापारी वर्ग हुनुहुन्छ भने आजको दिन तपाईको लागि राम्रै रहन सक्नेछ। स्वास्थ्य स्थितिमा केही सुधार आउन सक्नेछन् भने तपाई यदि सरकारी क्षेत्रमा तपाई संलग्न हुनुहुन्छ भने तपाईहरूका लागि आजको दिन धेरै राम्रो हुनेछ। आज समग्र पक्ष राम्रो गराउनको लागि चाहिँ तपाईले भैरवनाथलाई स्मरण गर्दै आजको दिन सुरुवात गर्नाले तपाईहरू सबैको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज खर्च बढ्ने देखिएको छ। त्यसैगरी आम्दानीका स्रोतहरू पनि बढ्नेछन्। खर्च सँगसँगै आम्दानी पनि बढ्ने देखिन्छ। धार्मिक कार्यमा तपाईँ संलग्न हुनुहुन्छ भने आज तपाईँको मन उत्साह उमङ्गले भरिनेछ। स्वास्थ्यमा सामान्य रहनेछ भने नयाँ मित्रता गाँसिने या मित्रजनसँगको भेटघाटले मन प्रसन्न रहने पनि देखिन्छ। तर दिनको उत्तरार्धको समयमा भोजन गर्दाखेरि तपाईँले केही होस पुर्याउनु पर्ने देखिएको छ। आज तपाईँले समग्र पक्षलाई राम्रो गराउनको लागि चन्द्रदेवलाई स्मरण गर्दै ओम सोम सोमाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नाले तपाईँको आजको सोच्नुभएका कार्यहरू बन्नेछन् र आजको दिन तपाईँको सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
लियो सिंह राशि,
सिंह राशिका जातकहरूका लागि आज जागिरमा तपाईँ यदि हुनुहुन्छ भने इज्जत प्रतिष्ठा बढ्ने दिनका रूपमा रहेको छ। परिवारमा हर्ष उल्लास छाउनेछ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि राम्रो रहनेछ। तर अध्ययन क्षेत्रमा हुने, विशेष गरेर तपाईँहरू व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि चाहिँ आजको दिन त्यति धेरै राम्रो रहेको छैन। अध्ययनको क्षेत्रमा केही प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ या कहीँ निक्लँदै हुनुहुन्छ भने विशेष सूर्यलाई स्मरण गरेर भगवान सूर्यलाई जल चढाएर मात्र आज जानुहोला। र अन्य सम्पूर्ण सिंह राशिका जातकहरूले आजको दिनलाई समग्र पक्षलाई राम्रो गराउनको लागि चाहिँ भगवान श्री शनिदेवलाई स्मरण गर्दै ओम शं शनैश्चराय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नाले आजको तपाईँको दिन राम्रो हुन सक्नेछ।
भर्गो कन्या राशि,
आजको दिन कन्या राशिका जातकहरूका लागि पढाइ लेखाइको क्षेत्रमा हुनुहुन्छ भने राम्रो प्रतिफल मिल्ने देखिन्छ। तपाईँको विशेष गरेर आज व्यापार पनि राम्रो हुनेछ। स्वास्थ्य स्थिति पनि आजको दिन तपाईँको लागि राम्रै रहनेछ। दाम्पत्य सुखमा भने केही कमी आउन सक्ने सम्भावनाहरू रहेको छ। आजको दिनलाई समग्र राम्रो गराउनको लागि चाहिँ तपाईँले हनुमानजीलाई स्मरण गर्दै हम हनुमते नमः यो मन्त्र स्मरण गर्दै दिनको सुरुवात गर्नाले आजको दिन तपाईँको सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
लिब्रा तुला राशि,
आजको दिन तुला राशिका जातकहरूका लागि प्रेम सम्बन्धमा नजिकता बढ्ने देखिन्छ। धार्मिक कार्यमा रुचि बढ्न सक्छ। तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो रहनेछ। पारिवारिक वातावरण पनि आजको दिन तपाईँको लागि सुखमय नै रहनेछ। घरमा अत्यन्तै राम्रा कार्यहरू सम्पन्न हुन सक्नेछन्। व्यापार व्यवसायको क्षेत्र आजको दिन तपाईँको लागि राम्रै रहेको देख्न सकिन्छ। आज समग्र पक्षलाई राम्रो गराउनको लागि चाहिँ तपाईँले कालभैरवलाई नै स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज तपाईँले गर्न खोज्नुभएको काममा केही ढिलासुस्ती भए तापनि तपाईँको अन्तिम त्यसको प्रतिफल चाहिँ राम्रो रहने देखिन्छ। पढाइमा मन जानेछ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। शेयर बजारतिर तपाईँ लगानी गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रो रहन सक्नेछ। यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि पनि तपाईँको लागि आज राम्रै रहनेछ। आजको दिनलाई समग्र राम्रो गराउनको लागि चाहिँ तपाईँले माता जगतजननी भगवतीलाई स्मरण गर्दै ओम दुर्गे देव्यै नमः यो मन्त्र स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुनेहरूका लागि आज आर्थिक लाभको स्थितिहरू राम्रो रहेको देखिन्छ। प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि आजको दिन राम्रै रहनेछ। अध्ययनको क्षेत्रमा हुनेहरूका लागि भने आजको दिन त्यति धेरै राम्रो रहेको छैन। पारिवारिक वातावरण तपाईँको लागि राम्रै रहनेछ। ऋण लेनदेनको कार्य आज तपाईँले विशेष नगर्नु हुन अनुरोध गरिन्छ। तपाईँले आज केही अवसरहरू त प्राप्त गर्न सक्नुहुनेछ, तर त्यो अवसरलाई चिन्न नसक्नाले गुम्न सक्ने सम्भावना पनि रहेकाले केही ख्याल पुर्याएर आजको दिनलाई शुभारम्भ गर्नुहुन अनुरोध गरिन्छ। समग्र पक्ष आजको लागि राम्रो होस् भन्नका लागि चाहिँ तपाईँले भगवान पशुपतिनाथलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
क्याप्रिकन मकर राशि,
तपाईको राशि मकर हो भने आज कठिन परिश्रम गर्नाले मात्र तपाईले प्रतिफल राम्रो पाउनुहुने देखिन्छ। स्वास्थ्य स्थिति सामान्य रहे तापनि दिनको उत्तरार्धमा भोजनमा केही सतर्कता अपनाउनु पर्नेछ। धार्मिक क्षेत्रमा तपाईँ यदि हुनुहुन्छ, राजनैतिक क्षेत्रमा यदि तपाईँ हुनुहुन्छ भने तपाईहरूका लागि भने आजको दिन स्वर्णिम दिनका रूपमा रहन सक्छ। पारिवारिक मेलमिलाप राम्रो रहनेछ। व्यापारी हुनुहुन्छ तपाईँ भने पनि तपाईहरूका लागि पनि आजको दिन राम्रै रहनेछ। सम्पूर्ण पक्षलाई राम्रो गराउनको लागि चाहिँ ओम नमः शिवाय मन्त्र जप्दै भगवान शिवजीलाई नै स्मरण गरेर दिनको सुरुवात गर्नाले तपाईको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि भने आज दाम्पत्य सम्बन्धमा सुमधुरता आउने देखिन्छ। अध्ययनको क्षेत्रमा तपाईँ हुनुहुन्छ, पढाइ लेखाइ गरिरहनु भएको छ या पढाइरहनु भएको छ भने पनि आजको दिन राम्रो रहनेछ। आर्थिक पक्ष तपाईँको केही सुदृढ भएर जानेछ। यात्राहरू गर्दै हुनुहुन्छ भने चाहिँ आजको दिन तपाईँले सोच विचार पुर्याएर मात्र यात्रा गर्नुपर्छ। गणेशजीलाई स्मरण गरेर मात्र यात्राहरू गर्नुहुन अनुरोध गरिन्छ। सामाजिक मान सम्मान प्रतिष्ठा तपाईँको आज बढ्नेछ। समग्र स्थिति आजको लागि तपाईँको राम्रै रहने देखिन्छ। आजको दिनलाई समग्र राम्रो गराउनको लागि चाहिँ तपाईँले गणेशजीलाई स्मरण गर्दै गम गणपतये नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
पाइसेस मीन राशि।
आजको दिन मीन राशिका जातकहरूका लागि भने नयाँ मित्रजनसँगको साथ सहयोग भेटले तपाईँको मन प्रसन्न हुने देखिएको छ। व्यापारी हुनुहुन्छ भने पनि तपाईँको लागि आज राम्रै रहनेछ। स्वास्थ्य स्थिति भने केही नसासँग सम्बन्धित तपाईँ बिमार हुनुहुन्छ भनेदेखि चाहिँ केही दुःख हुन सक्ने, केही अझ बिमार थपिन सक्ने सम्भावनाहरू सामान्य रहे तापनि दिनको उत्तरार्ध अत्यन्तै हर्षोल्लासले बित्नेछ। धार्मिक कार्यमा मन जानेछ। तपाईँको मान इज्जत प्रतिष्ठा पनि बढ्ने देखिन्छ। आजको दिनलाई समग्र राम्रो गराउनको लागि चाहिँ तपाईँले आज भगवान कार्तिकेयलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय तपाईँले सोच्नुभएको जस्तै व्यतीत हुन सक्नेछ। यो त हामीले आजको लागि दैनिक राशिफल अन्तर्गत राहुकाल, पञ्चाङ्ग, राशिफल खण्ड यहाँहरूबीच प्रस्तुत गरेका छौँ। अब हामी कुरा गर्नेछौँ राहुकालको समय आजको लागि रहेको छ 10:28 बाट 12:26 सम्म। त्यसै गरेर 12:01 सम्म रहेको छ। 10:28बाट 12:01 सम्म रहेको छ राहुकाल। यमघण्टाको समय रहेको छ 3:07बाट 4:41 सम्म। अभिजित मुहुर्तको आजको समय रहेको छ 11:36बाट 12:01 सम्म। यो समयका बीचमा तपाईँले राहुकालको समयमा कुनै पनि कार्यहरू गर्न सक्नुहुन्न भने अभिजित मुहुर्तको समयमा कुनै पनि शुभ कार्यहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। विशेष गरेर आज को दिनमा तपाईँले कुनै पनि प्रेम स्नेहसँग सम्बन्धित, मनोरञ्जनसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भने त्यो कार्यका लागि आजको दिन अत्यन्तै उपयोगी रहनेछ। नयाँ कपडाहरू खरिद बिक्री गर्दै हुनुहुन्छ, नयाँ ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ, आभूषण आदिको खरिद बिक्रीहरू गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन राम्रो हुन सक्छ। फलफुलसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूको लागि राम्रै रहनेछ भने सौन्दर्यतासँग सम्बन्धित कार्यहरू तपाईँहरूका लागि आज राम्रै रहनेछ। विशेष गरेर तपाईँहरू पश्चिम दिशाको लामा यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँहरूले लामा यात्राहरू पश्चिम दिशाको नगर्नुहोला र कहीँ पनि विशेष गरेर आर्थिक लगानीहरू ठुला ठुला लगानीहरू गर्दै हुनुहुन्छ भने पनि आजको दिन ठुला लगानीहरू भने नगर्नुहोला। यसका साथमा मैले यहाँहरूलाई राशिफल, पञ्चाङ्ग आजको सम्पूर्ण कुराको जानकारी प्रस्तुत गरेको छु। पक्कै पनि देश विदेशबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्। युट्युब, टिकटक, फेसबुक लगायत सामाजिक सञ्जालहरूबाट हामीलाई एक साथमा हेरिरहनु भएको छ। यहाँहरू सबैजनालाई पुनश्च बारम्बार यहाँहरूको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस् भन्दै म पुनः भोलि प्रातःकालमा यसै समयमा यहाँहरूबीच राशिफल, पञ्चाङ्ग, राहुकालको समय सम्पूर्ण कुराको ज्ञान जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। हर हर महादेव, जय शम्भो।